Hi everyone, good morning, सेवा नमस्ते, welcome and welcome back to my channel Gita Rai ब्लगमा हजुरहरू सबैजनालाई स्वागत गर्दछु।
एउटा अहिले एउटा एउटा होइन,
साथीहरू, म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुन्छ भन्ने विश्वासको साथ अनि सबैजनालाई ह्याप्पी चुसक भन्न चाहन्छु।
बाटोमा लाउँछ होला। पुग्छ।
साथीहरू, आज चाहिँ हामी बिहान बिहानै जान लागेको छौँ सुवनतिर। The good morning भन्नु
म त अहिले कपडा थिएँ यो देखाउने।
Hi, good morning.
नदेखाउ तिमीलाई मैले देखाउ भनेको छैन। अनि हामी चाहिँ रेडी हुने सुरसारमा लागिरहेको छौँ। अब ल ल गाइज, ह्याप्पी चुसक
ह्याप्पी चुसक। ल हामी चाहिँ हिँडेको है चुसक
भनेर भन।
हामी
मनाउनलाई आज, तर पानी पर्दैछ, मौसमले च्यालेन्ज लिँदैछ, त्यही पनि हामी हिँड्दैछौँ।
हिँड्न चाहिँ छोडेको छैनौँ होइन,
म झन् बिरामी पनि छु, त्यो पनि हिँड्यो।
हिँड्न चाहिँ छोडेको छैनौँ।
हिँड्न चाहिँ छोडे होइन। दिदीहरू ब्युटी ब्युटी छन्।
आफू चाहिँ त नब्युटी अरे क्या। हामी चाहिँ लाग्यौँ है साथीहरू सुवनतिर टक्क लाएर घुम्नको लागि, तर आज चाहिँ 100मा 100% नै पानी देखाइरहेको छ।
पानी आएको
अब के हुन्छ त्यताको अवस्था के कस्तो छ परै पुगेर तपाईँहरूलाई देखाउने छु ल साथीहरू।
Okay, bye bye.
Okay, bye bye, पछि भेटौँ न भन न। खै त
ल
साथीहरू, हामी चाहिँ मुख गएर पनि यहाँनिर चेक गराउँदैछौँ दिदीको। मेरो चाहिँ चेक गराइसकेकोमा चाहिँ एकदम लो रहेछ, दिदीको चाहिँ कति आउँछ है? दिदीको पनि धेरै छ जस्तो त लागेन है मलाई।
मेरो लो नै छ नि बिदा। हेर है,
तर होइन, यस्तो गरेर यस्तो गरे जस्तो लाग्थ्यो मलाई त। तिमीहरू त थालेन हो कि
हेर है, 113 मेरो ठिक रहेछ, ठिक रहेछ मेरो।
अनि मेरोभन्दा त धेरै छ त दिदीको त।
20 तपाईँको पनि लो हो।
20 हुनुपर्ने तर
13।
मेरो त अनि कति छ, 94 मात्रै छ। फाइनली गाडीमा चढिसकेको छौँ साथीहरू हामी चाहिँ, दिदीहरू एन्ड मी। मुकुबाट अब चाहिँ हामी सुवनतिर टक्क आएर। साथीहरू, हामीले सुवन टर्मिनल आएर पनि ओदन खाँदैछौँ। दिदी रोजिनाले, म त खाइसकेँ दुइटा। त्यत्रो सुतेर आएको त अनुहार फ्रेस हुनु पर्ने त हो। साथीहरू, हामी चाहिँ सुवनबाट ट्याक्सी चढेर जाँदैछौँ अक्वेरियमतिर। अनि यहाँदेखि चाहिँ धेरै नलाग्ने रहेछ, 10 मिनट जति मात्र लाग्ने रहेछ होइन ट्याक्सीमै। अनि हामी चाहिँ लाग्यौँ। अब त्यहाँ चाहिँ अब हामीले सोचेको जस्तै हुन्छ कि हुँदैन, त्यो चाहिँ तपाईँहरूलाई पुगेरै देखाउने छु ल साथीहरू। जाँदैछौँ हामी चाहिँ। ल साथीहरू, हामी चाहिँ फाइनली आइपुगेको छौँ है यहाँनिर खोज्दै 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 ट्याक्सीबाट ओर्लिएर होइन। यो रहेछ
अब यसको मुनि
अक्वा प्लानेट। अब हामी चाहिँ छिया भनेको मुनि जानुपर्ने हो।
मुनि
अब हामी चाहिँ मुनि जानुपर्ने हुन्छ।
चिया भनेको मुनि हो कि तल हो थाहा भएन।
यता यता आउन, यता
यहाँ मुनि
छिया भन्छ बुढोले त। नि
चिया छ भनेको
जता होइन, यता देखाउ न, अगाडिमा देखाउँछ।
कतिको उयो छ, कतिको एक्साइटेड हुन्छ तपाईँहरू भन्नु त अक्वेरियम हेर्नलाई?
लास्टै पहिला थाहा त छैन के थाहा, त्यस्तै हेर्नु न अब।
पैसा चाहिँ लाग्छ कि लाग्दैन होला है?
हावा आखिर
मलाई चाहिँ त ब्रान्डेड जस्तो लाग्दैछ, ब्रान्डेड कपडा।
त्यो भने ठिकै छ त।
8700।
साथीहरू, हामी चाहिँ आइपुग्यौँ, फाइनली आइपुग्यौँ होइन। टिकट पनि लियौँ, एकजना बराबर 3 मान लिने रहेछ। वाउ है,
त हाटैको जस्तो गर्छ।
यो समुद्रमा चाहिँ यस्तो हुन्छ अरे क्या, समुद्रभित्रभित्र चाहिँ क्या।
सानो सानो नि हामी आएका छौँ न।
भित्र जाऊँ न सुरुमा, यहाँ चाहिँ के खिच्नु र फोटो होइन?
कति हल्ला गरे त, कति हल्ला, त्यो भिडियो बनाएर कति हल्ला गरेको।
अहिले
फोटो खिच्नु नि त, लु फोटो झिक नि त, ल खिचौँ, ल हिँड हिँड लु गो।
समाधानको
वाउ, हेर्दा त राम्रै जस्तो छ। ल हामी चाहिँ फाइनल
खातालाई त्यसलाई यहीँ राख्न दिनुपर्छ या एक टाका लिएर जान्छु भनौँ न, मिल्छ होला।
भन्नु नि, त्यहाँ जानु त गएर भन्नु।
Excuse me,
खाजा खासे अरे, खाजा खासे अरे।
के रे? ओइ बच्चा हेर है।
वाउ, यहाँ हेर्नु नि दिदी यता। वाउ, हेर्नु नि कछुवा कत्रो ठुल्ठुलो।
कछुवा माथि
ओ
ओ my goodness,
oh my God, यहाँभित्र त यस्तो ढुङ्गै ढुङ्गा हुँदो रहेछ नि।
त्यो त बनाएको
त्यही पनि साँच्चीकैको जस्तो छ है। ए
त्यही छ
यो कछुवालाई कति बाहिर हिँड्नु मन लागेको होला बिचरा।
पानी।
जाऊँ अब यता जाऊँ। हेर्नु यत्रो यत्रो पुतुङ्ग्रे माछाहरू कस्तो अँध्यारो क्या, ब्राइटनेस कता गयो हौ।
이거 그때
पुतुङ्ग्रे पुतुङ्ग्रे माछाहरू छ हौ।
이거 뭐야?
यत्रो यत्रो उयो क्या। यो त के हो? यो त छेपारो होइन दिदी? ऊ हेर्नु न यो छेपारो। छेपारोलाई नि यही दिन यसमै घुम्दा घुम्दा वाक्क लाग्दो होला है।
कति मजाले बसेको छ ठाउँमा।
खै छेपारो, कम कम here. ल जाऊँ उता। छेपारो क्या ठुलो खालके छेपारो जस्तो छ दिदी। हेर्नु कस्तो खालके माछा होइन,
माछा
माछा क्या माछा। यो त कस्तो माछा जस्तो पनि नदेखिने होइन, हल्लिँदैन नि त त्यो माछा त नि। दिदी यो त निकै ठुलो छ कि के हो? म त यहाँदेखि त ठुलो देखेँ त, यतादेखि त यत्रो ठुलो देखिने रहेछ त।
यताबाट हेर्दा झन् ठुलो देखिन्छ। यस्तो हो कि यसको यो मोटो सिसा भयो होइन, यो बाक्लो सिसा भयो, यसरी
यी हेर्नु त कस्तो ठुल्ठुलो देखेको।
यहाँ पर र यहाँनिर हेर न, अर्को त्यसको यति समय छ भनेर देखाएको होला कि। त्यहाँनिर अर्को छ, दुइटा माछा छ,
कहाँ
यता पनि छ नि अर्को माछा
त्यो आँखाको भ्रम रहेछ है, क्यामेरामा त सानै देखिरहेछ त। यस्तो दामी दामी छ, दामी छ।
인사해줘요. 안녕. 엄마들이랑 인사하잖아.
कस्तो खालको हो माछा पनि। यो माछा त दामी छ, दामी।
초록색을 봐봐.
हे यता आउनु नि, यता कता नहेरिकन गएको हौ? हेर्नु न कस्तो राम्रो छ,
삼촌 피부가 왜
हुँदो रहेछ समुद्रभित्र भित्र यस्तो राम्रो हुन्छ र।
초콜릿이에요?
तर यहाँ चाहिँ कसले सफा गर्छ होला नि भित्र पसेर। आमै हेर्नु नि दिदी, वाउ, यो त रुखको जरा जस्तो छ त। के गनाएको यही हो?
यिनीहरू गना हो
यिनीहरू सफा गर्दैन होला है।
हेर्नु न, यसको पानी त सफा गर्ने बेला भइसक्यो जस्तो छ, यस्तो छ। यहाँ त पानी नै पानी रहेछ हौ। कस्तो पुतुङ्गै माछा, माछा पनि छैन जस्तो छ हौ यहाँ त, यत्रो यत्रो। ए यहाँ चाहिँ हुँदैछ फोटो सेसन। कस्तो राम्रो दिदी, पछाडि त यो माछै माछा कुदे जस्तो आइरहेछ। ए सोना, ए सोना, ए सोना, ए सोना, पछाडि माछै माछा छ नि त। यहाँ अर्की माछा छुन लाग्यो क्या हो। साथीहरू हेर्नु न कति धेरै माछा। हेर्नु त दामी छ है। परतिर त माछै छैन कि के हो, सबै माछा जति यता आए जस्तो छ त। नजिकबाट पनि देखाइदिन्छु ल, अहिले हातै खान्छ जस्तो छ यिनीहरूले त। वाउ साथीहरू हेर्नु न, यी माथि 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 कस्तो दामी छ है, कस्तो खालको माछा रहेछ हौ। यहाँ यति नै हो। रोजिना यता हेरेर दिदीलाई हेर्नु अरे, फोटो कि भिडियो?
दिदी हेर्नु, यो त के अरे जुका जस्तो खतरनाक छ कि सर्प हो, स्नेक हो र कहाँ लेखेको गार्डन इल।
यो त सर्प होला है। माछा पनि स्नेक।
भिडियो आइरहेछ फेरि
निकाल्न ए सोना, ए सोना।
उता उता उतै उतै बनाइहाल्छ।
म के गर्न, म आउनु भनेको नआउनु भने
आऊ भने नि
त्यति बेला के होला हौ?
यो नि माछा नै हो, यो नि माछा नै हो कि।
यो के यो यो त माछा होइन होला हौ है।
ल अफ गरिदिनु। हेलो गाइजहरू, बिरामी भएर हर्ष भर्ष। दिदी उठ्यो हेर्नु न, आउनु
हेर्न कस्तो भ्यागुते माछा हौ दिदी, हेर्नु कस्तो भ्यागुते माछा होइन।
ढुसी होला
खोइ
त्यो यस्तो
ढुसी होइन, यो पनि समुद्रमा पाइने जीव हुन्।
आफूरी आसी यस्तो क्लिक गरिदिनु। हो त्यहाँ चाहिँ फोटो खिच्नुपर्छ कि त कस्तो दामी आएछ
ल 1 2 3 गो।
टिकटकको।
अलिक यता यता पनि हुन्थ्यो, हेर त
मान्छे देखेर मलाई त कस्तो लाज लाग्यो।
के को लाज हौ, अलिक यता यता पनि हिँड्नुपर्छ नानी, पो मजा आउँछ। आफ्नै तरिकामा छन् गाइजहरू। अक्वा प्लानेट मलाई कति धेरै आउनु मन लागेको थियो, मैले त भिडियोमा मात्रै हेरेको थिएँ, आज फर्स्ट टाइम आउनु पनि पाइयो, एकदम धेरै खुसी लागेको छ।
दिदी हिँड्छु न, हिँडेको राम्रो आउँछ, हिँडेको।
तपाईँ पनि हिँड्नु है।
साथीहरू हामी चाहिँ अक्वा प्लानेटभित्र छौँ होइन। यहाँ चाहिँ पेङ्गुइन पनि छ अरे साथीहरू, पेङ्गुइन। आहा, म त यस्तै ठाउँमा कति जानु मन लागेको थियो। यो त सानो केटाकेटीको लागेको रहेछ, यो रहेछ ठुलो। मलाई यहाँ कति जानु मन लागेको थियो। हेर्नु न दिदी। टाउको ठोक्यो। आहा, कस्तो राम्रो हो। यो त साँच्चीकै हो नि होइन। साथीहरू यस्तो दामी छ, यस्तो दामी। वाउ, हेर्नु न कस्तो राम्रो छ है। अनि यहाँदेखि हिँड्ने पनि यस्तो तरिका। मलाई यही ठाउँमा कस्तो जानु मन लागिरहेको थियो अहिलेदेखि होइन, पहिलेदेखि नै। सो मलाई एकदम खुसी लागिरहेछ। यिनीहरू कहाँ गयो? वाउ, पेङ्गुइन पनि रहेछ। कस्तो भुन्टे भुन्टे हौ, हाँस जस्तै हुँदो रहेछ हौ। यो त हाँस जस्तै हुँदो रहेछ होइन पेङ्गुइन क्या, यत्रो यत्रो पुतुङ्रे पुतुङ्रे।
पेङ्गुइन हेर्नु न भित्रबाट आँखा
वाउ, ए पुतुङ्रे पुतुङ्रे, ए पुतुङ्रे, आऊ यता आ भुन्टे।
अँ त्यहाँ
यो त हाँस जस्तै हुने रहेछ होइन। कस्तो सुमसुमाइ हाल्नु जस्तो क्या। ए फेरि दुईजना त्यहाँ माथि उभिएर बसिरहेछन्। वाउ, पेङ्गुइन अरे यत्रो भुतुङ्गे भुतुङ्गे छ हौ। हेर्नु न यो, हेर्नु न हौ साथीहरू, कस्तो रमाइलो फिल भइरहेछ नि दी।
रमाइलो, एकदम रमाइलो फिल भइरहेछ।
हाम्रो
तिन मान गएपछि त रमाइलो त फिल गर्नु भएन।
तिनमान गएको दुःख लागेको छ छैन?
जान्छ पनि आउँछ पनि पैसा भने त्यस्तै हो, इन्जोय चाहिँ गर्नु।
ए यो के हो यो यस्तो? यो के हो? जेलफिस हो,
त्यही होला जेल सेल्फ के अरे फिस होला,
जेलफिस भन्छ नि।
फिस नै हो कि हो। भिडियो बनाउँछ अब हामी मेमोरी पछि गीता दिदीले युट्युबमा
बोल्नु न घरिघरि त यसो। Hi, happy Chuseok guys, happy Chuseok. यो पनि सबै ऐनै ऐना हो। म त झन्डै ठोकेँ नि।
तर के भन्छ अरे धेरै जस्तो छ न, तर देखिने सिसाले गर्दा नभए छैन,
ए धेरै छैन रहेछ होइन। ए यो त हामी भ्रममा रहेछौँ भाइ।
सिसाले हो
यो सबै म त यहाँ कति धेरै छ भने त दुई तिनवटा मात्र पो रहेछ त।
नि, सिसाले हो कि।
ए ओ my God, तर मान्छेको दिमाग चाहिँ मान्नै पर्छ होइन। यसले त टोको भने त होइन, जेलफिस क्या, यसले त यस्तो छुयो भने कति धेरै एलर्जी आउँछ अरे नि त। अँ साथीहरू अब चाहिँ हामी यहाँ हेरिसकेका छौँ। अब यहाँदेखि चाहिँ जाने हामी निस्केर बाहिर। अब त भोक भोक पनि लागिरहेको छ। मेरो पछाडि हुन्छ दिदी, अनि त्यसपछि रोजिना छिन्। बिचरा आज रोजिना बिमारी बिमारी छिन्, अनि त्यही पनि हामीसँग आएर उसलाई गाह्रो भएको जस्तो लागिरहेछ मलाई। अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ। एक साइड भन्ने चाहिँ यता लेखेको छ, अब यतादेखि जानुपर्ने होला।
एक साइड त कता छ हौ?
यही हो कि होइन?
यताबाट जाने हो?
यहाँबाट
कताबाट? हेलो, कताबाट जाने?
एक्जिट कहाँबाट हो?
साथीहरू हामी चाहिँ फाइनली के अरे माछा साछा हेरेर बाहिर निक्लेर यहाँ बस कुरिरहेको छौँ।
दिदीले अचार
अघि पल्लोपट्टि, अघि चाहिँ ऊ पर बाटो क्रसपट्टि उभिरहेको थियौँ होइन, अहिले चाहिँ यतापट्टि रहेछ ड्राइभरलाई सोधेर।
यो अघि त
अब चाहिँ हाम्रो गाडी चाहिँ आउँदैछ 10 मिनट पछाडि। अनि हामी चाहिँ जाँदैछौँ सुवन यकतिर। साथीहरू सुवन यकतिर गएर भेटौँ है। हाई गाइज,
हजुर गाइस, म त भोक लाग्छ गाइस,
मलाई लागेको छैन।
म त लाग्छ हो
साथीहरू फाइनली गाडी चाहिँ चढिसकेको छौँ हामी। अब यहाँदेखि चाहिँ 15 मिनट जतिमा चाहिँ हामी पुग्छौँ। साथीहरू फाइनली हामी चाहिँ सुवन यक आइपुगेर अब चाहिँ पे हेजाङको रोजिनाले नि हामी दुईजना चाहिँ खालपिटन खानालाई अर्डर गरिरहेछौँ
यहीँ थियो भने कहाँ हो?
है।
सँगसँगै अगाडि
के छ हौ, बोलौँ न एक दुई शब्द, जाओस् न यहाँ।
हेलो गाइस, हामी चाहिँ अब स्टारफिल्ड जाँदैछौँ। स्टारफिल्ड जानुको लागि सुवन यक जाने,
कसो सुवन यक आयो आयो,
सुवन यक जाने त्योमा चाहिँ नम्बरमा ट्र्याक नम्बर 1
हाम्रो ट्रेन चाहिँ आइसकेको छ।
वासले
पट भएर अब चाहिँ हामी ट्रेन चढेर जान आँटेको छौँ साथीहरू।
भएर छिटो हिँड है, बस्न पाइन।
ल म गइहाल्छु नि त, मान्छे भित्रको बाहिर निक्लिदिनु परेन, कस्तो पर्दैन ऊ लगानी लगाएर बसिरहेछ। साथीहरू हामी चाहिँ बस्ने ठाउँ पाइसकेका छौँ हामी तिनजना दिदीबहिनीले।
भोलम सानो, भोलम सानो ठुलो बच्चा जस्तै।
साथीहरू हामी चाहिँ फाइनली भसा भन्ने ठाउँमा चाहिँ आइसकेका छौँ।
ल हामीलाई हेर पछाडिबाट।
के तपाईँहरूको चाहिँ के को भिडियो बनाउनु पर्ने हौ?
फाइनली हामी आउँदैछौँ।
लड्छौ है लड्छौ केटी हो, नाच्दै हेर्नु न घरिघरि।
हामी चाहिँ
गइसक्यो गइसक्यो, हामी चढेर आएको ट्रेन गइसक्यो। छोटो रहेछ यता।
लामो हुनु पर्यो।
ट्रेन चढ्ने बाटो यस्तो छ है। यिनीहरूको त खुट्टा पनि कति लामो लामो लचक लचक गरेर हिँड्छ त, परै परै पुग्ने गरी।
यसरी हिँड्नुपर्छ, यसरी यसरी
अर्को हेर न ऊ, होइन होइन मेरो देखेको छैन गाइड हो, टाउको काटेको छैन। छोटो भन्ने मान्छेहरू चाहिँ अगाडि छैन। हाम्रो छुचक कस्तो भइरहेछ गाइज हो, एक दिन आफ्नो बिदामा।
आफ्नो बिदाको सुसक दामी।
दामी म त जाने ह्याप्पी ह्याप्पी।
उसको झन्
लगेज लगुराएर 4 दिन भयो, 4 दिन। भोलि चाहिँ मेरो पनि फिनिस छुट्टी।
हामी त भोलिदेखि फेरि काम, आफ्नै काम आफ्नै काम गर्नुपर्ने, आफ्नै बिदामा आएको हामी त। हामीलाई त बोनस पनि दिएन, छुट्टी पनि दिएन।
हो एक किसिमले दुख्छ है।
हाम्रो ठाउँ त साह्रै उयो भइसक्यो।
हामीलाई नि जानु ए
कहाँ झिक्नु दिदी अब?
हजुरकोमा छ कार मेरो।
छाता खानु है गाई छु, छाता पानी पर्दैछ बाहिर, पानी परेर बिजोग भयो।
कपाल चाहिँ थाहा हुन्छ।
नेपाली हुन्छ।
ए
दिदी नेपाली हो भनेर कपालमा थाहा छ। कपाल कुम्री कुम्री चिम्की भयो नि यस्तै।
हाम्रो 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 नेपालीको मात्र त्यस्तो हुन्छ कपाल होइन?
हाम्रो नेपालीमा कस्तो हुन्छ त्यस्तो। त्यहाँ सक्नु हजुर।
आज त यता यो स्टार फिल्डहरू आउने मान्छेहरू पनि धेरै रहेछ न।
नराम्रो लाग्ने फिलिपिनो भन्छ मलाई,
उसलाई त भेटनामी हो, अस्ति भेटनामी भन्दै थियो।
हो मलाई फिलिपिनो भन्छ। यसो भन्छ त कहाँबाट
मलाई कोही मोटेन होला।
ठेकगुक भन्दैन थाइल्यान्ड।
फिलिपिनो होस् रे के कसरी भन्दैन तेरो अर्को त्यस्तो छ
हाम्रो जस्तै हो, हाम्रो एसियनको फेस यस्तै हुन्छ।
फिलिपिनो।
यतै हो दिदी, यतै हो बहिनी,
तिमी कतिचोटि आएर कि त भर्खर दुईचोटि हुँदैछ होइन।
एकचोटि मात्र आएँ। पहिला पनि कहिले त्यो दिदीहरू दाईहरू यत्तिकै ग्रुपिङमा आएको होइन, थाहा नै हुँदैन क्या।
आफूले डोराएर ल्यायो भने थाहा हुने हो। त्यही पनि आउने बित्तिकै अर्को लत आइहाल्यो भने चाहिँ थाहा हुन्छ होला। म त कति एक वर्षभन्दा ज्यादा भइसक्यो नि त। खै पल्ट म यताबाट आएको थिएँ जस्तो लागेन।
माथि क्या? ए हेर्नु त नयाँ बनाएको जस्तो
म नि यताबाट त आएको छैन। उहाँ लेखेर स्टारफिल्ड सुवान लेखेर हो।
होइन कि, तर यो नयाँ
अस्ति हिँडेर उता उताबाट निक्लेको जस्तो लाग्छ। नयाँ बना हो।
नयाँ बनाएको होइन, हामी अस्ति
म त यताबाट आएकै छैन यार। स्टारफिल्ड जाने साथीभाइहरूको जमघट पनि धेरै छ अगाडि।
हामी यो बाटो हो कि
ला पानी पर्यो। फाइनली स्टारफिल्ड आइपुगिसकेको छु। यहाँ एकदम भिड छ, भिडभाड छ। म चाहिँ हराउँछु भनेर दिदीले मलाई हात पक्रेर हिँड हिँड भन्दै र भन्दै हुन्छ। सुकाउने हो क्या त यो? के गरेको अरे रोजिना?
सुकाएको
कसरी यसरी
यसो पानीलाई पानी झारिदिने हो क्या यो,
हो?
यस्तो गर्नु भनेको
कोरियामा चाहिँ यस्तो उयो पनि रहेछ, तर पानी नै झरेको छैन।
झारे त पानी झारेन, त्यो घनी मात्रै हो।
ल come come baby come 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 guys.
Direct के
कता
जान नि
यताबाट जाने होइन?
यता
स्टारफिल्डको बिल्डिङ चाहिँ खतरा छ क्या। सेक्सन जारा ब्रान्ड हेर्नको लागि दिदी र बहिनीले चाहिँ किन्ने अरे जारामा, हेर्नु जाऊँ भनेर म चाहिँ आएको छु।
हामी चाहिँ
पछाडि पछाडि म चाहिँ किन्नु सक्दिनँ, त्यो चाहिँ अलिक खतरै महँगो पर्छ अरे होइन दिदी?
गीता
My dear sister,
एउटा इङ्ग्लिस बोल्छ त्यस्तै, एउटा अटो परेर हिँड्छ त्यस्तै।
तर त्यो यस्तो कपडा त बच्चाको राम्रो है,
चेकवाला सर्टहरू भइदिए राम्रो हुन्छ यो।
उतातिर केटाहरूको राम्रो के बच्चाहरूको है।
होइन यो चाहिँ के चाहिँ हेर्नु पर्ने हो यो ब्रान्ड चाहिँ?
जेन्ट्स मात्र रहेछ क्या, लेडिज रहेनछ त, जेन्ट्स मात्र रहेछ सबै।
अनि यहाँ केटाकेटीले हेरिरहेछ त नि
केटाले केटीलाई किनेको होइन,
केटालाई पो हेर्ने
जेन्ट्सको मात्र हो गिटार।
हो। यहाँ त ज्याङको ज्याङको मान्छेहरूलाई मात्र उयो हुने रहेछ होइन?
हामीलाई त पुरा डुबाउने रहेछ।
जाम त्यसो भए उता दिदी
कहाँ उयो पप्पीले सु गर्यो भने, पप्पीले सु गर्यो भने केमा सु गर्छ होला है त्यो?
यताको
के त्यो बनाइदिएको
ल फाइनली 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 स्टार फिल्डमा आइपुगेका छौँ।
हेर्नु तपाईँले दिदीलाई फोटो खिच्छु।
तिमी चाहिँ नहेर्ने हो र नि? ए जाऊँ न अब यता। अस्ति नै त यहाँ पनि जानु पाइन्थ्यो, आज त यहाँ पनि जानु बन्द रहेछ नि त।
कहाँ?
ऊ त्यहाँ यस्तो लगाएकै थिएन पर्दा।
हामी ग्रुपमा फोटो खिचौँ एउटा, अनि सिङ्गल फोटो खिचौँ, अनि जाउँ।
ग्रुपमा चाहिँ कसले खिचिदिन्छ र?
क्या
ग्रुपमा चाहिँ कसले फोटो खिचिदिन्छ र? फाइनली हामी चाहिँ स्टारफिल्ड घुमेर पनि फोटोसोटो खिचेर एक दुईवटा के के गरेर पनि फर्किँदै,
एक दुईवटा के गरे अरे?
फोटो खिचेर फर्किँदैछौँ। आज चाहिँ एकदम रमाइलो फिल भइरहेछ होइन?
लास्टै
लास्टै लास्टै
लास्टै
काम गर्न गाह्रो होइन,
घुम्न त मजा हुन्छ नि।
काम गर्न चाहिँ गाह्रो। पैसा छाड्न सजिलो।
पैसा पनि सक्दैन।
लाइन बस्यो line.
Weather is very good. We are very happy today.
Weather is very bad
Bad today.
because many many rain is falling.
Weather is very very good.
Finally साथीहरू, फाइनली अघि हामी पर स्टार फिल्ड गएर पनि सुवन यक आएर पनि दिदीको काम सकाएर पनि हामी यहाँ सुवन टर्मिनल आइसकेका छौँ।
I'm back now. औ बनाउँदै
अब चाहिँ हामी बस चढेर जान्छौँ आफ्नो घर। तर आजको मौसम पानी परेर यस्तो बिजोग छ कि बाफ्रे बाफ,
गर्न
उता पढ्न पानी पसेर
मेरो जुत्ता भिजेर पानी पसेर त्यसमाथि हामीले खाएको यस्तो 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 के अरे तालगी स्मुदी खाएको छौँ कि बाफ्रे बाफ, घाँटी त सरा भइरहेछ।
चिसो चिसो स्मुथ।
अब चाहिँ परै रुमतिर पुगेर भेट्नुपर्ने हुन्छ। साथीहरू फाइनल्ली हामी चाहिँ रुम आइपुगिसकेका छौँ, देख्न सक्नुहुन्छ। हामी कपडा सपडा खोलेर रेडी हुँदैछौँ अब खाना पकाएर खानुको लागि। अनि साथीहरू अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया कमेन्ट गरिदिनु होला भन्दै अहिलेलाई बाई बाई, गुड नाइट साथीहरू, ह्याप्पी चुसक सबैजनालाई, बाई।